तपाईहरु जतिको नालायक नालायक तपाईहरुको यो अत्याचारको पराकाष्ठाले नागेको छ, भ्रष्टाचारको सीमा नागेको छ। आन्दोलनको रूपरेखा हामीबाट सिक्नुस्, नेतृत्व परिवर्तन हामीबाट सिक्नुस्। लाखमा हैन, करोडमा हैन, अर्बौं र खर्बौंमा तपाईहरुले भ्रष्टाचार गर्नुभएको छ। अब नेपालमा राज संस्था र हिन्दू राष्ट्रको छिटै घोषणा हुने, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा आज तपाईको नीतिगत भ्रष्टाचारले आज मुलुक डुङ डुङ बनाएको अवस्था छ। यो मुलुक त तपाईहरुको पनि हो नि, यो मुलुक बनाउने तपाईहरुले मात्रै होइन, आम नागरिकको दायित्व पनि हो नि। वासी कलङ्की र आज वीर गोर्खाली अनलाइन टिभी मार्फत हामी यहाँहरूको चर्चित सञ्चार माध्यमबाट आज यो सन्देश दिन चाहन्छु कि हामी विगतदेखि एउटा राष्ट्रवादी आन्दोलनको चरणमा हिजो रत्न पारकदेखि माइतीघरसम्म निरन्तर हामी सङ्घर्ष गरिराखेका थियौँ। तर फलस्वरूप आज विश्वले आज हेरेको अवस्था छ, ताकि हिजो चैत 25 गते राष्ट्रवादी नागरिक आन्दोलन उठ्यो भन्ने कुरा आज संसारमा व्यापक आज चर्चाको विषय बनेको छ। आज मुलुकमा व्यथिति विसङ्गतिको कारणले गर्दाखेरि आज पार्टीहरूको अकर्मण्यताका कारणले गर्दाखेरि आज राष्ट्रवादी नागरिक आन्दोलन हिजोबाट उठेको यहाँहरूलाई सर्वविदितै छ। अब यो राज्य व्यवस्थाले यति नागरिकहरू उठेको अवस्थामा यो राज्यले कसरी अगाडि बढाउँछ भन्ने कुरा मुख्य विषय बन्न गएको छ। मलाई जहाँसम्म म जानकारीमा छु, हाम्रा मित्र राष्ट्र भारतका पूर्व जनरल बक्सीलेसम्म हिजो सामाजिक सञ्जालमा लेख्नु भएको छ, अब नेपालमा राज संस्था र हिन्दू राष्ट्रको छिटै घोषणा हुनेछ भन्ने कुराहरू उहाँले सङ्केत गर्नुभएको छ। आज मित्र राष्ट्र भारतले पनि यो मुलुकमा राज संस्थाको विकल्प छैन भन्ने जस्तो कुराहरू आज आएका छन् साथीहरू। त्यसकारणले म के भन्न चाहन्छु भने हामी यी दलहरू जस्तो कसैको राजनीतिकमा निषेध गरेर एक अधिकार जमाउने पक्षमा हामी छैनौँ। किनभने मुलुकलाई जबसम्म राष्ट्रिय सहमतिमा हामी प्रवेश गर्न सक्दैनौँ तबसम्म देशमा राजनीतिक अस्थिरताहरू काम नै रहन्छ भन्ने कुरा यो 18 वर्षको दौरानले देखाएको छ साथीहरू। त्यसकारणले म के भन्छु भने दलहरूलाई पनि तपाईहरू ढिला नगरिकन अब राष्ट्रिय सहमतिमा आउनुपर्छ। जति छिटो तपाईहरू राष्ट्रिय सहमतिमा आउनुहुन्छ त्यति छिटो यो मुलुकले निकासा पाउँछ भन्ने कुरा पनि म तपाईहरूलाई यही तपाईहरूको चर्चित सञ्चार क्षेत्रबाट म उहाँहरूलाई निवेदन गर्न चाहन्छु साथीहरू। एउटा कुरा, आज यो राष्ट्रवादी नागरिक आन्दोलन उठ्नुको कारण के होला? मलाई भन्दा पनि तपाईहरू मिडियाकर्मीहरूलाई बढी जानकारी होला भन्ने मैले ठानेको छु। आज देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा आज तपाईको नीतिगत भ्रष्टाचारले आज मुलुक डुङ डुङ बनाएको अवस्था छ। त्यसैको विरुद्धमा नागरिकहरू आज सडकमा छन्। आज पनि छौँ हामी सडकमै। यो पनि आज अहिले यो पत्रकार सम्मेलन गरिरहँदाखेरि पनि हामी सडकमै छौँ साथीहरू। हामी छोड्ने पक्षमा छैनौँ। जबसम्म राष्ट्रमा राष्ट्रिय सहमति हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
किनभने धेरै हामीले चाहिँ हेऱ्यौँ, उहाँहरूको भूमिका, उहाँहरूको विश्वास हामीले धेरै लियौँ, तर यो विश्वासघात नेपाली जनताबाट भएको होइन। यो विश्वासघात जसले गर्नुभएको छ यी राजनीतिक दलहरूले गरेको कारणले आज नागरिक आन्दोलन उठेको छ। यो नागरिक आन्दोलनबाट अब जति सक्दो छिटो छरितो यसको चाहिँ नि छिनोफानो होस् भन्ने हामीले चाहेका छौँ। यदि राष्ट्रिय सहमतिबाट छिनोफानो भएन भने यो आन्दोलनले उग्र रूप पनि लिन सक्छ। किनभने हिजो हाम्रो आन्दोलन एकदम संयमताको आन्दोलन थियो। त्यो आन्दोलन मलाई लाग्छ दक्षिण एसियाको नमुनाको आन्दोलन थियो। किनभने यहाँ बङ्गलादेश पनि बन्न सक्थ्यो, पाकिस्तान पनि बन्न सक्थ्यो, श्रीलङ्का पनि बन्न सक्थ्यो, तर राष्ट्रवादी नागरिक आन्दोलनको त्यो दायित्व त्यो भित्र पर्दैन भन्ने कुरा हामीलाई निश्चित छ, हामीलाई विश्वास छ। किनभने यो राज्यलाई हामी व्यतिथितिर हामी धकेल्ने पक्षमा हामी छैनौँ। त्यस कारणले यो नागरिक आन्दोलनलाई, यो राष्ट्रवादी नागरिक आन्दोलनलाई यो दलहरूले अति रञ्जित तरिकाले, अति हल्का तरिकाले नलियोस् भन्ने कुरा पनि म विनम्र अनुरोध गर्दछु। आज सामाजिक सञ्जालमा मैले हेर्दैछु, पढ्दैछु, आज बाबुराम भट्टराईजीको जुन लेखहरू आएका छ, प्रचण्डजीले जुन भन्नुभएको छ त्यो सरासर गलत छ। किनभने यो मुलुक त तपाईँहरूको पनि हो नि, यो मुलुक बनाउने तपाईँहरूले मात्रै होइन, आम नागरिकको दायित्व पनि हो नि। आज तपाईँहरू नागरिकको कुरा सुन्नु हुँदैन भने तपाईँहरू कसको कुरा सुन्नलाई तपाईँहरूले यो ठाउँमा बस्नुभएको छ? तपाईँहरू नागरिकको आवाजलाई सम्बोधन गर्नुहुन्न भने तपाईँहरू यो देशमा नेतृत्व लिनुपर्ने तपाईँहरूको अधिकार छैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने उहाँले यो देशमा राजा आउनै हुँदैन अरे। आज राजा नभएको कति वर्ष भयो? आज 18-20 वर्षको दौरानमा तपाईँहरूले आज यो मुलुकलाई कहाँ ल्याएर ठोकिदिनु भयो? आज देश गरिब त यसै पनि गरिब छ, तर युवाविहीन देश बनाउनु भयो। कसले बनाएको? के नागरिक समाजले बनाएको? यो राष्ट्रवादीहरूले बनाएको? आज तपाईँहरूले युवाहरू जति विदेशमा बेचेर आज मानव तस्कर जस्तो तपाईँहरूले आज यो मुलुकलाई गर्नुभएको छ। यो अन्याय र अत्याचारको पराकाष्ठाको विरुद्धमा आज राष्ट्रवादी नागरिक आन्दोलन चर्केको। म तपाईँहरूलाई अझ पनि चुनौतीका साथ भन्न चाहन्छु, यदि सच्चिनुहुन्छ भने राष्ट्रवादी नागरिकले तपाईँहरूलाई सम्मान गर्नेछ। यदि सच्चिनुहुन्न भने यही राष्ट्रवादी नागरिक आन्दोलनले तपाईँहरूलाई ठाउँमा लगेर कारवाही गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने तपाईँहरूको यो अत्याचारको पराकाष्ठाले नागेको छ, भ्रष्टाचारको सीमा नागेको छ। भ्रष्टाचारको कुरा मैले गरेको होइन, भ्रष्टाचारको कुरा तपाईँकै सम्मानीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गण्डकी विद्युत परियोजनाको 9 अरब रुपियाँ दाम शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले 3-3 अरब रुपियाँ बाँडेर खाएको भनेर त सामाजिक सञ्जालमा एक छत्र विश्वले हेरेका छन्। त्यसै कारणले आज तपाईँहरूको यो लाखमा होइन, करोडमा होइन, अर्बौँ र खर्बौँमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ। यो नेपाली जनताको भविष्यमाथि खेलवाड गर्नुभएको छ। यो जिम्मा कसले लिने? के स्वतन्त्र नागरिक समाजले लिन्छ? राष्ट्रवादी नागरिक आन्दोलनले लिन्छ? यो आन्दोलन यो जति पनि तपाईँहरूले व्यतिथि र विसङ्गति यो मुलुकमा सिर्जना गर्नुभएको छ, यो जिम्मा तपाईँहरूले लिनुपर्छ भन्ने कुरा राष्ट्रवादी नागरिक आन्दोलनले ठहर गरेको छ। तपाईँहरूले आन्दोलनको रूपरेखा हामीबाट सिक्नुहोस्, नेतृत्व परिवर्तन हामीबाट सिक्नुहोस्, तर तपाईँहरूको जस्तो बिग्र तानाशाह हामी हुन चाहन्नौँ। हामी भनेको यो देशको जिम्मेवार नागरिक हौँ। यो जिम्मेवार नागरिकको तपाईँहरूले भावनाहरू बुझ्न सक्नुहुन्न भने तपाईँहरू जतिको नालायक नेपालको मात्र होइन विश्वको हुन सक्नुहुनेछ। त्यस कारणले तपाईँहरू जति सक्दो तपाईँहरू सच्चिनुहोस्। राजादेखि माओवादीसम्म अट्ने तपाईँहरूको संविधानमा लेखन होस् र राष्ट्रिय सहमतिमा तपाईँहरू आउनुहोस् र यो छिट्टै निर्णय गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। यदि तपाईँहरू त्यसमा पनि विभिन्न बाधा अडचन तपाईँहरू ल्याउनुहुन्छ भने भोलि आउने जनलहरले त्यसमा के कस्तो हिसाब किताब हुन्छ त्यसको जिम्मेवार पनि तपाईँहरू नै हुनुहुनेछ। र केही कुराहरू राख्न चाहन्छु अनुमति लिँदै, र यो राष्ट्रवादी नागरिक आन्दोलनलाई नेतृत्व गरिदिनको लागि म पार्टीका भनौँ या राष्ट्रवादी नेता कमल थापा, राजेन्द्र प्रसाद लिङ्देन, केशरबहादुर विष्ट र दुर्गा प्रसाईजीहरू एक मञ्चमा बसेर घोषणा गरेर अब यो आन्दोलनलाई अगाडि बढाउनुको विकल्प छैन भन्दै तपाईँहरू मञ्चमा आएर नेपाल र नेपालीलाई र विश्व जगतलाई एकचोटि त्यो एकै आन्दोलनको चाहिँ एउटा मोर्चाको एकैबद्धता गरेको संसारलाई जानकारी दिनको लागि पनि म हार्दिक अनुरोध गर्दै म तपाईँहरूबाट आफ्ना यही भनाइ राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।